सम्पूर्णलाई मेरो नमस्कार। आज फेरि म तपाईहरुलाई मेरो YouTube channel smart studies with सञ्जितमा स्वागत छ। र आज फेरि तपाईहरुको लागि म अर्को जीके क्वेसन लिएर आइसकेको छु, जुन शिक्षक सेवा आयोग र लोक सेवा आयोगमा चाहिँ अति नै आवश्यक रहेको छ। र आजको हाम्रो जीके क्वेसन के रहेको छ भने सात महादेशका सात ठुला ज्वालामुखी पहाड कुन कुन हुन्? सात महादेशका सात ठुला ज्वालामुखी पहाडको नाम के के हुन्, त्यो कसरी सूत्रबाट याद गर्ने, त्यसको सूत्र म तपाईहरुको माझमा लिएर आइसकेको छु, जसको जुन चाहिँ सूत्र यस प्रकार रहेको छ: सुकी मामा माए हाउ, सुकी मामा माए हाउ है। सु भनेको सबभन्दा पहिला त हामीले चाहिँ महादेशहरूको नाम चाहिँ थाहा छँदैछ। एसिया, सबभन्दा पहिला एसियामा सुबाट के हुन्छ त? सुमत्रा ज्वालामुखी, सुबाट सुमत्रा ज्वालामुखी भने एसियापछि अफ्रिका छ हैन। अफ्रिकाको के छ? कीबाट के हुन्छ? किलिमन्जारो, कीबाट किलिमन्जारो ज्वालामुखी पर्वत। यानि सुबाट सुमत्रा ज्वालामुखी, कीबाट किलिमन्जारो ज्वालामुखी पर्वत। त्यस्तै अफ्रिकापछि उत्तर अमेरिका, उत्तर अमेरिका माबाट छ है माउना लोआ ज्वालामुखी, माउना लोआ ज्वालामुखी, माबाट एउटा माबाट माउना लोआ ज्वालामुखी भने अर्को यो माबाट के हुन्छ भन्दाखेरि माउन्ट सान्ता मारिना, यानि यो दक्षिण अमेरिकाको माउन्ट सान्ता मारिना ग्वाटेमाला पर्वत श्रृङ्खला रहेको छ भने त्यसपछि अन्टार्क्टिका छ। अन्टार्क्टिकाको पनि केबाट हुन्छ? यो माबाट माउन्ट एरेबस, अन्टार्क्टिकाको यो माबाट माउन्ट एरेबस भने युरोपको एटना, युरोपको एटना है, यो ए जुन छ युरोपको एटना। त्यस्तै अस्ट्रेलियाको कुरा गर्दाखेरि हाउरु हुए, यो चाहिँ तपाईँको अस्ट्रेलियाको रहेछ। यसरी हामी यो एउटा सानो स्ट्रक्चरबाट, सानो सूत्रबाट सुकी मामा माए हाउबाट एसियादेखि लिएर अस्ट्रेलियासम्म, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलियाका रहेका ज्वालामुखी पहाडहरूको नाम सजिलै तरिकाले हामी याद गर्न सक्छौँ। यसलाई अर्को सूत्र पनि हामी के युज गर्न सक्छौँ भन्दाखेरि सुकी मामा मा तिन, सुकी मा क्यु, मा क्यु भनेको तिनवटा मा हाउ, सुकी मा तिन हाउ है। त सु भनेको त हामीले अघि नै भनिदियौँ सुमत्रा भने कि भनेको किलिमन्जारो, मा भनेको माउन्ट र माउन्ट सन्त मारिया, अर्को मा भनेको माउन्ट एरेबस, अर्को मा भनेको माउन्ट एटना हैन, र त्यसपछि हाउ भनेको हाउ, सुकी मा थ्री how, चाहे सुकी थ्रीमा हाउ, सुकी तिनमा हाउ, सुकी मा तिन हाउ भने यो माको चाहिँ तिनवटा मा रहेको छ हाम्रो, 1 1 2 3, यो तिनटैले चाह्यो भने हामी सुकी मा तिन हाउ भनेर गर्न सक्छौँ, या सुकी मामा माए हाउ, सुकी मामा माए हाउ, सुकी मामा माए हाउ भनेर हामी याद गरेर यो सात महादेशमा सात ठुला ज्वालामुखी पहाडका नामहरू सजिलो तरिकाले याद गर्न सक्छौँ।